मन्त्री परिषद विस्तारमा ढिलाइ हुनुमा कंग्रेसभित्रको विवादले भूमिका खेल्यो। त्यति मात्रै होइन, संविधान संशोधनको मुद्दाले समेत मन्त्री परिषद विस्तारमा ढिलाइ भयो। संविधान संशोधनको मुद्दाले राष्ट्रिय प्रजातन्त्र पार्टीको सत्तारोहणमा समेत असर पुर्यायो। पहिलो पटक मन्त्री परिषद विस्तारपछि प्रधानमन्त्री शेरबहादुर देउवा संविधान संशोधनको कसरतमा जुटे। बहुमतीय प्रक्रियामा संविधान संशोधनमा लागेका सत्तारूढ दलले मन्त्री परिषद विस्तार र संविधान संशोधनलाई लेनदेनको विषय बनाए। सत्तारूढ दलले संविधान संशोधनको पक्षमा मतदान गर्नेलाई मात्र मन्त्री बनाउने योजना बनाए। संविधान संशोधनमा राप्रपा पनि तयार भयो। तर राप्रपाका सबै सांसदले संशोधनमा मतदान गर्नेमा सत्तारूढ दल विश्वस्त हुन सकेनन्। त्यसैले राप्रपाको सत्तारोहण रोकियो। बहुमतीय प्रक्रियामा संविधान संशोधन नहुने भएपछि प्रधानमन्त्री देउवाले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका हुन्। दोस्रो पटकको मन्त्री परिषद विस्तारमा राप्रपा अटाउन सकेन। मन्त्रालय भागबण्डामा कुरा नमिलेको भन्दै राप्रपाले सरकारमा नजाने निर्णय गर्यो।
विगतमा राप्रपा नेपाल र राप्रपा दुईटा हुँदाखेरि राप्रपा नेपालले 3वटा मन्त्रालय, राप्रपाले 2टा मन्त्रालय। त्यो बेलामा उहाँलाई हामीले त्यति चाहिने भन्या हो कि चाहिने पहिला नै चाहिने त्यो यही समीकरणमा चाहिने हामीले त्यो मन्त्रालय लिया हो भन्दाखेरि तपाईँले सक्नुहुन्छ भनेदेखि त्यो 5वटा दिनुहोस्। त्यसमा कुनै हार्ड एन्ड फास्ट पनि थिएन। उहाँले 4वटा भन्नुभएको थियो अस्तिको उसमा, ठिकै छ भन्ने कुरा पनि भएको थियो। तर मन्त्रालय दिने उहाँले भिख मागे जस्तो गरेर दिने होइन नि, उहाँले त सल्लाह गर्नु पऱ्यो नि, तपाईँलाई चाहिने मैले यो मन्त्रालय छुट्याएको छु भनेर चाहिँ हामीसँग सल्लाह गर्नु पऱ्यो नि। अब त्यो कुनै सल्लाह छैन, मन्त्रालय छ कि छैन, खालि त्यो अखबारको भरमा, अखबारमा न्युजलाई अनलाइनमा आएको न्युजको भरमा चाहिँ हामीले बुझ्नुपर्ने भएको छ। भनेपछि त्यसरी पनि सत्ता घटक हुन्छ। सत्ता घटक भनेको त हरेक कुरामा चाहिने छलफल हुन्छ, कुराहरू हुन्छ, उहाँहरूको कुरा सुन्ने, हाम्रो कुरा राख्ने, त्यसरी त चाहिने कोलिसन गभर्मेन्ट भने त्यसरी चल्छ नि।
राप्रपा अध्यक्ष कमल थापा स्वयं सरकारमा सहभागी हुन चाहन्थे। उनको रोजाइमा उपप्रधान सहित स्थानीय विकास मन्त्रालय थियो। तर पहिलो पटक मन्त्री परिषद विस्तार गर्दा नै प्रधानमन्त्री देउवाले राप्रपा अध्यक्ष थापाको रोजाइमा परेको मन्त्रालय नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदारलाई दिइसकेका थिए। तर यसबीचमा सत्तारूढ दलले राप्रपालाई पनि सरकारमा सहभागी गराउन पहल भने गरेको थियो। प्रवक्ता सुशील श्रेष्ठले भने सरकार गठनबारे राप्रपासँग छलफल नै नगरिएको प्रतिक्रिया दिएका छन्। सत्तारूढ दलबाट सरकारमा सहभागी गराउने बारे केही प्रस्ताव आएको भए पनि सम्मानजनक नभएकाले सहभागी नहुने निर्णय भएको प्रवक्ता श्रेष्ठ बताउँछन्।
अब हामीलाई सत्ता घटकको रूपमा उहाँहरूले एक्सेप्ट गरिसकेपछि कमसेकम हामीसँग पनि सल्लाह हुनुपर्छ नि, होइन? तपाईँहरू कुन मन्त्रालय लिने, यो यो मन्त्रालयमा तपाईँहरू जानुहोस्, यो यो मन्त्रालय फलानालाई दिनुहोस् भने एउटा मोटामोटी समझदारी त हुन्छ नि। कुनै छलफल भएको छैन। त्यो नभएर उहाँले चाहिँ नि मन्त्रीमण्डल विस्तार गर्नुभयो। विस्तार गरिसकेपछि जब जुन ठाउँमा हामीले खोजेको सम्मान हो त्यो सम्मान भएन भनेदेखि हामी चाहिँ नि त्यो पछि पछि लागेर हामी सरकारमा जाने छैनौँ भनेर हामीले जुन वार्ता टोली गठन भएको थियो, वास्तवमा त्यो वार्ता टोलीले यो 2-3 महिना भयो होला त्यो वार्ता टोली गठन भएको, एकचोटि कि दुईचोटि चाहिँ नि अनौपचारिक रूपमा बसेर कुरा गरेको छ, होइन भनेदेखि त्यो वार्ता टोलीलाई उहाँहरूले वास्तै गर्नुभएको छैन।
प्रधानमन्त्री देउवाले 2 महिना लगाएर 27 सदस्यीय मन्त्री परिषद त बनाएका छन्, तर कुनै पनि परिस्थितिमा निर्णायक भूमिका निर्वाह गर्न सक्ने क्षमता पाएको राप्रपालाई भने सरकारमा अटाउन सकेको छैन। त्यसो त अझै पनि उद्योग, वन तथा भूसंरक्षण, विज्ञान तथा प्रविधि र शान्ति तथा पुनर्निर्माण मन्त्रालय बाँकी नै राखेका छन्। सरकारले यी 4 मन्त्रालय राप्रपाका लागि राखेको पनि हुन सक्छ। यदि राप्रपाले यी 4 मन्त्रालयको जिम्मेवारी सम्हाल्न चाहेको खण्डमा मन्त्री परिषदले पूर्णता पाउनेछ। राप्रपाले अस्वीकार गरेको खण्डमा सरकारले केही साना दललाई समेत सरकारमा सहभागी गराउन सक्छ। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।